नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको चौथो जिल्ला अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रममा सरिक भइराखेका छौँ। पक्कै पनि धादिङ जिल्ला सभाले त्यो चौथो अधिवेशन गरिसक्नु भएको छ। एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। पक्कै पनि तपाईँहरू धादिङ जिल्ला सभाले अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको उद्देश्य, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सरकार बनाउनु पर्ने उद्देश्यलाई कटिबद्धको साथ अगाडि बढिराख्नु भएको छ। यो एकदमै सुन्दर पक्ष हो, एकदमै राम्रो पक्ष हो। पक्कै पनि हामी यो देशको मुलबासी मङ्गोलहरू सधैँ गोठाला भरिया मात्रै बनाइराखेको छौँ, बनिराखेको छौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भनिरहेको छ, हामी यो देशका नागथेप्चे आँखा चिम्से मुलबासी मङ्गोलहरू चाहिँ यो देशको मूलवासी हो। अब यो देशको शासक बन्नुपर्छ। हामी शासित मात्र भएर बस्नु हुँदैन। हामीले शासक बन्नको निमित्त, आफ्नो भाग्यरेखा आफैले कोर्नको निमित्त, आफ्नो भावी सन्ततिको लागि यो देशमै सुन्दर भविष्य बनाउनको निमित्त, यो देशलाई हराभरा बनाउनको निमित्त यो देशको मूलवासी मङ्गोलहरू यो देशको शासक नभइकन, यो देशको मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनशील नभइकन यो देशको मुहार फेरिने छैन, यो देशमा परिवर्तन आउने छैन भनेर यो देशको समग्र यो देशलाई सुन्दर बनाउनको निमित्त, यो देशमा समानता, स्वतन्त्र, भातृत्व कायम गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन खोलिदिनु भएको हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि रहेर आज हामी आफैले आफैलाई आफ्नो सम्बन्ध, आफ्नो नाता गोता चिन्न पाइराखेका छौँ। हामीलाई नागथेप्चेहरू भेट्दा एकदमै आत्मीयता जाग्छ, ओहो आफ्नै दाजुभाइ रहेछ, आफ्नै वंशजको मान्छेहरू रहेछ, एउटै नस्ल बोकेका मान्छेहरू हौ हामी भनेको त भन्ने एक खालको मङ्गोल भाव जागिरहेको छौँ। अब यो देशको मूलवासी मङ्गोलहरू एकजुट नभइकन यो देशको विकास हुन सम्भव छैन। त्यही भएर अब यो देशको मूलवासी मङ्गोलहरूले आफ्नो अस्तित्व, आफ्नो नस्ल चिनेर हामीमा मङ्गोल भाव जाग्नुपर्दछ। पक्कै पनि हामी पश्चिमका मूलवासी मङ्गोलहरूलाई दुख्दाखेरि उता पूर्वका मूलवासी मङ्गोलहरूलाई पनि दुख्नुपर्छ। दक्षिणका मूलवासी मङ्गोलहरूको खुसीमा, हर्षोल्लासमा उत्तरका मूलवासी मङ्गोलहरू पनि रम्न सक्नुपर्छ, रमाउन सक्नुपर्छ। अनि मात्र यो देशको मूलवासी मङ्गोलहरू जाग्छ, यो देश विकास हुन्छ र हाम्रो अस्तित्व प्राप्त हुन्छ, हाम्रो हक अधिकार पाउँछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहने पनि हो, त्यही नै हो। र त्यही अनुरूपले मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको छ। तपाईँ सम्पूर्णले अब मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बुझ्नुपर्दछ। त्यो गर्न सकेको खण्डमा मात्रै डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको भविष्यवाणीहरू पुरा भएसँगै पक्कै पनि 21औँ शताब्दी चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो। अब हामी पक्कै पनि शासक हुन्छौँ, मालिक हुन्छौँ, आफ्नो भाग्यरेखा, आफ्नो भविष्य आफैले कोर्न सक्छौँ भन्ने कुराहरू म यो मञ्चबाट राख्न चाहन्छु। पक्कै पनि आज हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ।